जस्तै त्यही त ट्याग लाग्ने गर्छ नि, जस्तै अब फोन रिप्ले गर्दाखेरि टिकटकेहरूले फिल्म बनायो भनेर ट्याग लाग्ने गर्छ नि त, त्यो कसरी लिनुहुन्छ तपाईँले त्यो चाहिँ?
किन नपाउने? टिकटकेहरूले मजाले फिल्म बनाउन पायो होइन, लास्टमा गएर अडियन्सका पुग्ने हो। फिल्म नराम्रो छ त एक दिनमा जान्छ। फेरि म यो भने होइन कि यहाँ यति नेपालको मार्केटिङ सिस्टम यति ध्वस्त छ कि मार्केटिङ गरेको छैन भने चाहिँ राम्रो फिल्म पनि जान्छ क्या एक दुई दिनमा फेरि होइन। तर टिकटकरको भन्नुभयो नि त, जो चलेको उसको मार्केटिङ त पहिले राम्रो भयो होला नि त होइन।
हजुर।
सो त्यो हिसाबले त 2-3 दिन त चल्यो होला होइन। त्यसपछि त अडियन्सको रेस्पोन्स आइहाल्छ, रिभ्यू आइहाल्छ, उसले आफै थाहा पाइहाल्छ नि हामी बोल्ने को हो होइन। उसले साँच्चीकै एक्टिङको कलालाई बुझ्या छ होइन, फिल्म मेकिङको कलालाई बुझ्या छ होइन। ऊ टिकटकर होस् कि इन्स्टाग्राम होस् कि युट्युबर होस् कि फिल्म मेकर होस् कि होइन, जोसुकै होस्, उसले हलमा गएर देखाएर अडियन्सलाई चित्त बुझाउने, अडियन्सको मन जित्ने क्षमता राख्छ भने अरूले के भन्न मिल्यो र? को कहाँ लेखा छ कि यो मान्छे चाहिँ फिल्म मेकर बन्न पाइँदैन, यो मान्छे चाहिँ बन्न के अरे एक्टर बन्न पाइँदैन भनेर? यो त अडियन्सले गर्ने हो नि त यार डिसाइड, होइन र?